तपाईँको बालेन र यो कुलमान घिसिङ र अब हर्क साम्पाङको त कुरा नगरौँ, उहाँ नेतै होइन, होइन उहाँ नेतै होइन नि।
कुलमान घिसिङ किन कुरा गर्नुहुन्न?
यहाँ अब कसरी एउटा महानगरपालिकाको मेयरलाई नेता भनिन्छ भने उहाँ जब पद मागेर आइन्छ त्यसो भोलि पद छोडेर पनि जान सकिन्छ, त्यो याद गर्नु होइन।
हर्क साम्पाङ नेता होइनन्, धरान महानगरपालिकाका मेयर हुनुहुन्छ। यसको मतलब बालेन शाह, कुलमान घिसिङहरू यो पार्टीमा धेरै टिक्दैनन् भन्न खोज्नु भयो तपाईँले?
अब यसको विषय चाहिँ परिस्थिति देखाउला, किन पद मागेर आएको छ नि त यहाँ।
हजुर
यो 3 करोड नेपाली जनताले कहाँ पुगोस् तपाईँको मिडिया, किनभने आफ्नो स्वतन्त्र विचारले आएको होइन, पद लिएर आउँदै अहिले कुलमान घिसिङ बालेन शाह हो, यो ठोक्का गरेर भन्छु मैले, मलाई त्यो कोही लिन दिन छैन।
हजुर। उनीहरू नाङ्ले पसल खोलेर आएर भोलि स्वार्थ पुरा नभएपछि अन्तैतिर जान्छन्।
अब उनीहरूको के विश्वास? अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सिधै प्रवेश भएर हिजो रवि लामिछाने जेलमा हुँदैमा आएको भए हामी यसरी स्वागत गर्थ्यौँ र पार्टीले दिन्थ्यो नि त, आफ्नो क्षमता अनुसार दिएको छैन। हिजो प्रवेश हुनेहरू साथीहरूलाई पनि पार्टीले क्षमता अनुसारको जिम्मेवारी दिइसकेको छ।
जिम्मेवारी दिया
विभिन्न विज्ञहरू, डाक्टर चाहिँ यस्ता व्यक्तिहरू चाहिँ प्रवेश गरेको हुँदा यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अति माथि नै पुगेको छ।
कहाँसम्म पुग्यो अहिले?
यो अब आकाशै चन्द्रमा छोए सरै भइसकेको छ, यो ढुक्क भएर बस्नु।
चन्द्रमा छुन्छ हो? हजुर।
आम नेपाली जनता भोट हाल्न आतुरी भएको चाहिँ पाउँछु, अब आतुरी छन्, किनभने म यसो जनमानसमा चाहिँ बुझ्छु, जनमानसको आवाज सुन्दा यो फागुन 21 गते कहिले आउँछ भन्ने कुरो अहिले आम नेपाली जनतामा चर्चा चल्न थालेको छ।
घन्टीमा भोट हाल्न आतुरै छन्।
चिया चौतारीमा त निकै गफ चल्न थालेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा।
के बालेन कुलमान घिसिङ प्रवेश गरिसकेपछि हो कि त्योभन्दा अगाडि पनि थियो?
योभन्दा पहिल्यै थियो। अब तपाईँको बालेन र यो कुलमान घिसिङ र अब हर्क साम्पाङको त कुरा नगरौँ, उहाँ नेतै होइन, होइन उहाँ नेतै होइन नि।
कुलमान घिसिङ किन कुरा गर्नुहुन्न?
यहाँ अब कसरी एउटा महानगरपालिकाको मेयरलाई नेता भनिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त राष्ट्रिय राजनीतिकबाट
हर्क साम्पाङ नेता होइनन्, धरान महानगरपालिकाका मेयर हुनुहुन्छ। अनि काठमाडौँ महानगरपालिकाको मेयर पनि बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि अघि साकेका छन् त।
अब यो एउटा यसमा होइन, यसमा यहाँलाई म जवाफ दिन्छु।
अनि तपाईँका पार्टीले
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको चाहिँ राष्ट्रिय भावना र जनताको विचार बोकेको सभापति रवि लामिछाने हुनुहुँदछ भन्ने कुरो 3 करोड नेपाली जनताले थाहा पाए। किन उहाँ पदको लागि होइन रहेछ, राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टीका विपक्षमा बोल्ने जति चाहिँ नेतै हुँदैन नि त। त्यसो भएदेखि तपाईँले भन्न खोज्नु भएको?
होइन विपक्षमा बोल्न पाइन्छ, विपक्षमा पनि वास्तविकता विपक्षमा बोल्न पर्यो नि त।
हजुर।
अब हिजोसम्म रवि लामिछाने जेलमा बस्दाखेरि हामी जस्ता चाहिँ यहाँ प्रवेश भयौँ, मुटु दह्रो गरेर छाती फर्काएर आएको व्यक्ति हो म, होइन। अहिले जब जेलबाट चाहिँ रवि लामिछाने आएपछि त यहाँ भर्खर भर्खर दुई चारजना अब नाङ्ले पसल खोल्नेहरू आएको त हो नि,
कुलमान घिसिङ नाङ्ले पसल हुन् र भने कुलमान घिसिङ
नाङ्ले पसल त हो नि। मेरो कुलमान घिसिङ पनि अब उहाँ कर्मचारीबाट आएको होइन, नाङ्ले पसल त हो नि त्यो।
नाङ्ले पसल खोल्नुभयो,
यो आम नेपाली जनता बालेन शाह पनि तिनी हुन्, हर्क साम्पाङ पनि तिनी हुन्।
बालेन शाह पनि त्यही नै हुन् नि, नाङ्ले पसल खोलिरहेछन्।
नाङ्ले पसल भाटभटेनी भने त राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेले खोलेर भाटभटेनी भनिन्छ। यो 3 करोड सुपर मार्केट, यो 3 करोड नेपाली जनतासँग पुगोस् तपाईँहरूको मिडिया।
सुपर मार्केट। तपाईँको पार्टीको उपाध्यक्ष उपसभापति हुँदै हुनुहुन्छ कुलमान घिसिङ, नाङ्ले पसल खोल्नुभयो उहाँले भन्दै हुनुहुन्छ।
अब यो पनि
तपाईँले मान्नुहुन्न उपसभापतिलाई मान्नुहुन्न तपाईँले?
तपाईँको जवाफ सही जवाफ गर्नुभयो। जब पद मागेर आइन्छ त्यसो भोलि पद छोडेर पनि जान सकिन्छ, त्यो याद गर्नु। हिजो सन्तोष परियार र सुमना श्रेष्ठलाई हाम्रो सभापति रवि लामिछानेले लिएर आएर मन्त्री सांसद बनाए होइन।
यसको मतलब बालेन शाह, कुलमान घिसिङहरू यो पार्टीमा धेरै टिक्दैनन् भन्न खोज्नु भयो तपाईँले?
अब यसको विषय चाहिँ परिस्थिति देखाउला, किनभने यो अन्य पार्टीमा चाहिँ आउने र जाने त यहाँहरूले देखिरहनु भएको छ, काङ्ग्रेस एमाले माओवादीमा त्यो छ नि। अब किन पद मागेर आएको छ नि त यहाँ।
हजुर
यो 3 करोड नेपाली जनताले कहाँ पुगोस् तपाईँको मिडिया, किनभने आफ्नो स्वतन्त्र विचारले आएको होइन।
हजुर।
जति हिजोसम्म उहाँहरू आउनुभन्दा पहिलासम्म जस्तो के अन्य चाहिँ व्यक्तिहरू जुन डिआइजिबीहरू, पत्रकार चाहिँ हरेक मान्य सांसदहरू बिना शर्त र बिना उसमा चाहिँ यहाँ प्रवेश भएको मैले पाएको छु। जब पदको बार्गेनिङ गरेर पद लिएर आउँदै अहिले कुलमान घिसिङ बालेन शाह हो, यो ठोक्का गरेर भन्छु मैले, मलाई त्यो कोही लिन दिन छैन।
उनीहरू नाङ्ले पसल खोलेर आएर भोलि स्वार्थ पुरा नभएपछि अन्तैतिर जान्छन्।
अब उनीहरूको के विश्वास? अब कुलमान घिसिङ भने कर्मचारीको लिडर होइन, अनि बालेन शाह भने एउटा महानगरको मेयर होइन, अनि त्यो हर्क साम्पाङ भने मेयर होइन।
हजुर हो, हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने भने त राष्ट्रिय राजनीतिको चाहिँ राज्य चलाएको व्यक्ति हो।
हजुर।
राज्य चलाएको व्यक्ति हाइटै फरक छ रवि लामिछाने र बालेन शाह कुलमान घिसिङको आकाश र जमिनको फरक छ, यो कुरो दुई मत छैन।
अब हर्क साम्पाङलाई के भन्नुहुन्छ? उहाँ तपाईँहरूका विरुद्धमा खुलेर लागिरहनु भएको छ।
अब त्यो विरोध अगाडि बढेको मान्छेको विरोध र सपोर्ट मेरो पनि आउँछ, रवि लामिछानेको आउँछ, तपाईँहरूको पनि आउँछ। जो अगाडि बढ्छ त्यसको सपोर्ट र विरोध तलमाथि भइरहन्छ, त्यसको कुनै अर्थ हुन्न भने हर्क साम्पाङले जति अहिले रवि लामिछानेको विरोध गर्छ त्यसको अर्थै छैन, म ठोक्का गरेर भन्छु। किन उहाँ त राउटेको जति पनि नैतिक छैन उहाँको, जङ्गलमा राउटे बस्छ नि, राउटेको सहमत छ भने हर्क साम्पाङको कुनै सहमतै छैन।
राउटे जातीय मुद्दा उठायो भनेर फेरि राउटे अथवा अभियन्ताले भन्ला नि तपाईँलाई, फेरि
अब जातीय मुद्दा त उठाउनै पाइँदैन नि, पाइन्छ
जातलाई डोमिनेट गर्न पाइएन नि त। राउटे भन्ने शब्द, राउटे भन्ने त जाति हो नि, जातिलाई त्यसरी डोमिनेट गर्न पाइँदैन होला नि त।
किन? जाति हो त्यो डोमिनेट गरे होइन त मैले, उनीहरूको जति संस्कार पनि हर्क साम्पाङको भएन भने मेरो अब उहाँको त ढुङ्गा बोक्ने मात्रै बुद्धि छ।
संस्कार भएन हर्क साम्पाङको, किन भएन? राष्ट्र निर्माणको नेता अरे उहाँ आफैले भनिरहनु भएको छ।
राजनीतिमा, राष्ट्रिय राजनीतिमा आउनु र त्यो मेयरमा बस्नुमा आकाश जमिन फरक छ। हेर्नु
आइसके त काठमाडौँमा दुई तीनचोटि कार्यक्रम गरिसके, देश दौडामा हिँडिरहनु भएको छ।
होइन, उहाँले प्रधानमन्त्री पाइन्छ भने यहाँ पनि आउनुहुन्छ, दौडेर आउनुहुन्छ, उहाँको वेट छैन। हिजो जेनजी आन्दोलनमा प्रधानमन्त्री खान आउनु भनेर दौडेर आएर बाटोमा पसार परे होइन, शरम छैन, बाटोमा सुतेर लम्पसार परे होइन, फेरि रुँदै फर्के होइन, रोएरै फर्के हो नि।
सुते है बाटामा, रुनु कराउनु गरे।
अनि त्यो ढुङ्गा बोक्दैमा राष्ट्रिय राजनीति, म पनि ढुङ्गा बोक्छु, म पनि ढुङ्गा फोर्छु, तर ज्ञान हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो। राष्ट्रिय राजनीतिमा त हरेक क्षमता हुनु पऱ्यो नि।
ढुङ्गा बोकेर देश निर्माण हुँदैन तपाईँको भनाइ।
अब ढुङ्गा बोक्ने पनि त आउँछु, योग्यता ढुङ्गा बोक्नेकै हुन्छ नि, ढुङ्गा बोक्ने छैनन्, मजदुरहरू छन् नि, उहाँको अपमान गरे होइन, उहाँलाई त्यही मजदुर सर राख्नुपर्छ त्यो हर्क साम्पाङलाई।
हजुर। ए हर्क साम्पाङलाई मजदुर बनाउने अब राष्ट्रिय स्वतन्त्र पार्टीले
अब मजदुर उहाँको बुद्धि नै मजदुरको छ। हिजो एक्लै एउटा माइक ढ्वाङ फोकेर धरम नै हिँडे होइन।
पपुलर मत ल्याउने त, त्यही कारणले
अब हिजो काठमाडौँमा पञ्चायती कालमा नानीमय दाल तपाईँहरू नाउँ सुनेको छ छैन? नानीमय दालको जति हैसियत छैन हर्क साम्पाङको। तपाईँलाई ठोक्का गरेर भन्छु, नानीमय दाल भने पञ्चायती कालको राष्ट्रिय पञ्चायतको सदस्य हो।
हर्क साम्पाङ त अब प्रधानमन्त्री हुने अरे फागुन 21 गतेपछि, उहाँको पार्टीले जित्छ अरे।
अब उहाँले होइन, त्यो प्रधानमन्त्री हुन्छ भने म पनि हुन्छु, म हुन्न, म पनि नागरिक हो, तर जनताले दिनु पर्यो नि।
जनताले दिँदैनन् त्यसो भए हर्क साम्पाङलाई भोट किन दिँदैनन् र?
कहाँबाट दिन्छन्? उहाँ पास्टर हो नि त,
पास्टर हो हर्क साम्पाङ
पास्टर त हो नि, मैले पास्टर भन्छु, पास्टर सुनेको छु। अनि पास्टरको बुद्धि त्यही हो।
हो। अस्ति पशुपतिमा उहाँ दर्शन गर्न काठमाडौँ आएका बेलामा पुगिसके हर्क साम्पाङ।
होइन होइन, त यहाँले सुन्नु, होइन होइन, पशुपति आउनु पनि ढोका बन्द त छैन नि, धर्मनिरपेक्ष छ नि त।
पास्टरहरू त पशुपति जाँदैनन् होला फेरि।
धर्मनिरपेक्षमा जो म जुनमा जान पनि सक्छु, तर विरोध गर्न पाइएन नि, विरोध गर्न पाइएन।
हजुर।
अब मैले सुन्नमा आउँदा त गाई काट्ने पनि कानुनमा ल्याउनु पर्छ भने हर्क साम्पाङले भन्यो भने त्यो पनि बाहिर आवाज छ, त्यो जनतामा आवाज छ, हो होइन? अब तपाईँहरूको मिडियाले नै उयो गर्नु होला।
अब के भन्नुहुन्छ अब अन्तिममा बालेन शाह कुलमान घिसिङहरूलाई तपाईँ नेता त मान्दिनँ भनेर भनिसक्नुभयो।
अब अहिले अब होइन होइन, अब म
अब उहाँहरू फेरि केही नमिल्ने सकेपछि फेरि बाहिरिनुहुन्छ, सुमना श्रेष्ठ सन्तोष परियार जस्तो हुन्छ भनेर ठोकुवा गरिसक्नुभयो तपाईँले।
होइन होइन, अब अब उहाँहरूबाटै पाठ सिकिया हो नि त, सुमना श्रेष्ठ सन्तोष परियारबाटै मैले पाठ सिकेँ हो है।
पार्टीमा त विचार मिलेन भने एकजना अर्कोजना बाहिरिन त बाहिर गइयो नि, होइन र?
होइन, जस्तो म पनि पार्टी छोडेर यहाँ आएको हो नि, यहाँको विचार मिलेर आएको हो, तर म यहाँ पद खान आएको होइन।
हजुर।
तर म जस्तै छाती भएको हुनु पऱ्यो नि, यो कुलमान घिसिङ, यो बालेन शाहसँग हिक्मत हुनु पऱ्यो नि।
बालेन शाह
राष्ट्रिय स्वतन्त्र पार्टीमा सिधै प्रवेश भएर हिजो रवि लामिछाने जेलमा हुँदैमा आएको भए हामी यसरी स्वागत गर्थ्यौँ र पार्टीले दिन्थ्यो नि त, आफ्नो क्षमता अनुसार दिएको छैन। हिजो प्रवेश हुनेहरू साथीहरूलाई पनि पार्टीले क्षमता अनुसारको जिम्मेवारी दिइसकेको छ, दिएको छैन।
जिम्मेवारी दिएछ, तपाईँले पनि पाउनुभयो,
होइन, मैले पाएको पनि छैन, मागेको पनि छैन।
माग्नु भएन,
मैले किन माग्ने?
तपाईँको क्षमता छैन त्यसो भए।
म राष्ट्रिय सिपाही नै हो नि, म राष्ट्रिय विचार भएको मान्छे।
ए राष्ट्रिय सिपाही हो तपाईँ।
जुन प्रधानमन्त्री हुन् तिनीहरूसँग लड्न र बोल्न सक्ने हो।
हजुर
म जनतै भएर बस्न मलाई अलि राम्रो लाग्छ क्या, नत्र भने एमालेमा मैले यत्रो सङ्घर्ष गरेर इतिहास बोकेर
हो। घन्टी बजाउँदै कहाँ जानुहुन्छ पर्सि चुनावमा?
घन्टी बुढानीलकण्ठ क्षेत्र नम्बर 5 मा घन्टी बजार भयो नि, घन्टीमय त भइसकेको छ नि।
काठमाडौँको कति नम्बर क्षेत्रमा जानुहुन्छ? घन्टीमय हुन्छ,
घर घरमा दैलो दैलोमा चिया चौतारीमा जानुहोस्, अहिले घन्टीका कुरा चलिरहेको हुन्छ।
पुराना दलहरूले सुने हुन्छ अब हो।
भोट हाल्न आतुरी छन्।
काठमाडौँ 5बाट।
र तपाईँको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति सिद्धान्त एजेन्डा नै राम्रो छ भन्न थालेका छन् जनता।
हजुर।
अब जस्तो हिजो आन्तरिक चुनाव भयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक चुनाव भनेको यो काङ्ग्रेस एमाले माओवादी कुनै पनि पार्टीमा छैन भने समानुपातिको उम्मेदवारको लागि पहिलो सदस्यलाई अधिकार दिएर छ। हिजो काङ्ग्रेस एमाले माओवादी अनेक पार्टीमा चाहिँ करोडौँ बुझाएपछि अनि समानुपातिको टिकट पाइन्थ्यो कि छोराले पाउँथ्यो कि स्वास्नीले पाउँथ्यो कि ज्वाइँले पाउँथ्यो कि छोरीले पाउँथ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टीको अधिकार छैन। यो उम्मेदवार टिकट दिनलाई जुन सदस्यले मत दिएर जिताए उहाँहरूले नै टिकट पाउँछन्। यति राम्रो चाहिँ एजेन्डा छ राष्ट्रिय स्वतन्त्र पार्टीको।